नमस्ते, म हो विमल मुस्कान। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले भावना कान्छी युट्युब च्यानल। पक्कै पनि आज आशा छ मैले आज तपाईहरुको लागि एउटा यस्तो फर्मुला लिएर आएको छु, जो कारण तपाईहरुलाई थाहा होला थाहा छैन होला। महिला साथीहरुको लागि एकदमै राम्रो फर्मुला रहेको छ। आज तपाई चाहनुहुन्छ एउटा बच्चा जन्मिएपछि 4-5 वर्ष अथवा 8-10 वर्ष ग्याप राख्न चाहनुहुन्छ, बिना अपरेसन बिना हो कुछ के अरे तपाईले थुप्रै टीकाहरू लाउनुहुन्छ होला, थुप्रै केही चिजहरू इस्तेमाल गर्नुहुन्छ र तर त्यो टीकाले कहिल्यै सुट गर्छ र कसैले सुट गर्दैन। आज म एउटा यस्तो दबाई लिएर आएको छु, माला एन रहेको छ, जसको दबाई तपाईले हेर्न सक्नुहुन्छ। यसको प्राइस बिल्कुल कम छ। हरेक मेडिकल स्टोरमा तपाईले यो दबाईहरू पाउनुहुनेछ। यसलाई विभिन्न प्रकारका दबाईहरू आउँछन्, कृपया राम्रोसँग ध्यान दिएर के ल्याउन सक्नुहुन्छ। तपाईहरूले ध्यानपूर्वक ल्याउनु भयो भने तपाईहरूको लागि एकदमै फाइदा हुनेछ। योभन्दा के चाहन्छु भने यसमा म तपाईँलाई एक स्टेप बाई स्टेप बताउन चाहन्छु र यो दबाई एकदमै तपाईँहरू एक फ्यामिली हुनुहुन्छ र तपाईँ यहाँ एक बच्चा जन्मेपछि अर्को बच्चालाई एकदमै टाढा पार्न चाहनुहुन्छ भने अथवा अपरेसनै नगरेर म यही दबाई युज गर्छु भन्न पनि सक्नुहुन्छ तपाईँहरूले। आज ढिलाइ नगरी मसँग यहाँ तपाईँले देखिसक्नु भएको छ दुईवटा दबाईहरू छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा रहेको छ पहिले त यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले माला एन। यो कुनै पनि मेडिकल स्टोरमा अथवा सरकारी हस्पिटलमा तपाईँले आरामदायकसँग माग्न सक्नुहुन्छ। यहाँ लेखिएको छ गर्भनिरोध गोली यहाँ भन्ने लेखेको छ, गर्भनिरोधको गोली हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, साफ साफ अक्षरमा लेखेको छ, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै हो छ। यस्तो यस्तो प्याकेटमा आउने गरेको छ। यो प्याकेट हामीले खोल्नुपर्छ, त्यसरी खोल्नु होला। खोलिसकेपछि तपाईँले यसमा तपाईँलाई एउटा मेनु कार्ड दिएको छ। यो मेनुमा देख्न सक्नुहुन्छ तपाईँले के गर्ने र के नगर्ने, कस्तो बेलामा खाने कस्तो बेलामा नखाने भनेर पुरै स्टेप बाई स्टेप लेखेर दिएको छ। तपाईँले यहाँ मेनुमा पुरै दिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ पुरै स्टेप बाई स्टेप दिएको छ। यसमा बताइएको छ तपाईँ कुन बेलामा दबाई ल्याउने कुन बेलामा दबाई नल्याउने भनेर अन्य भाषामा थुप्रै भाषामा तपाईँहरूलाई देखाएको छ। यसले थुप्रो भाषामा तपाईँले यसलाई जुन भाषा आउँछ तपाईँले त्यही भाषामा पढ्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँमा पनि तपाईँलाई कुछ तरिकाहरू बताइएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले यसले देख्न सक्नुहुन्छ, सजिलैसँग देख्न सक्नुहुन्छ तपाईँले। यस्तो प्रकारका गोली हुन्छन् यहाँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ साफ साफ स्टार्टबाट सुरु गरेर यहाँ जस्तो line by step by step दिएको छ। स्टार्टबाट सुरु गरेर तपाईँले यहाँबाट लिएर यहाँ यस्तो गरेर यहाँ एन्ड गर्नुपर्ने हुन्छ। तपाईँले माला एन्ड रहेको छ यो दबाईको नाम। तपाईँलाई यसको प्राइस बिल्कुलै सस्तो छ, बिल्कुलै सस्तो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस कुनै पनि मेडिकल स्टोरमा अथवा कुनै पनि उसमा गएर तपाईँले माग्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। यसको प्राइस रहेको छ, तपाईँलाई म देखाउँछु। यसको प्राइस एकदमै कम छ, सायद 1 रुपियाँ छ होला। 1 रुपियाँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, 1 रुपियाँ छ। यसको किमत चाहिँ 1 रुपियाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यो दबाई तपाईँको मासिक धर्म भएको यानि कि मेन्सी भएको ठिक 5 दिन पछाडिबाट सुरु गर्नुपर्ने हुन्छ यो दबाई। अनि 28 वटा गोली छन् तपाईँको 28 दिनभित्रमा, पक्कै पनि 28 दिनभित्रमा यदि तपाईँले यो दबाई नियमित रूपमा जस्तै स्टार्ट गर्नुभयो, स्टार्ट गर्नुभयो, स्टार्ट गरेको एक दिन पनि छुटाउनु भएन, एक दिन पनि छुटाउनु भएन, पुरै 28 को 28 दिन तपाईले रेगुलर 28 दिन यो दबाई ल्याउनु पर्ने हुन्छ। तपाईले 28 दिन कुनै पनि हालतमा तपाईले एक दिन पनि छुटाउनु भएन। कतै जाँदै हुनुहुन्छ तपाई, कतै घुम्न जाँदै हुनुहुन्छ, कतै रिस्ता पाहुना पर्न जाँदै हुनुहुन्छ, कृपया यो दबाईलाई आफ्नो ब्यागमा हालेर तपाईले उठाएर लगेर जान सक्नुहुन्छ। एकदमै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि अर्को मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि छेउमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र यसलाई तपाईले एउटा गोली छुटाउनु भयो भने तपाईले अर्को गोली पनि साथमा राख्नुपर्ने हुन्छ, अर्को डब्बालाई पनि तपाईले साथमा लिएर राख्न सक्नुहुन्छ। यदि तपाईको मेडिकल टाढा छ, तपाईले ल्याउन सक्नुहुन्न टाइम टाइममा भने यसलाई साथमै राख्नुपर्ने हुन्छ। र तपाईले यसलाई आफ्नो साथमै राख्नुहोस्। तपाईले आफ्नो साथमै राखेर यो तपाईले एउटा पनि मिस गर्नु भएन गोली दबाई खाने बेला। तपाईले एउटा टाइम राख्नुहोस्, या बेलुकीको राख्नुहोस्, या बिहानको राख्नुहोस्, या दिउँसोको राख्नुहोस्। 24 घन्टामा तपाईले एक टाइम खान सक्नुहुन्छ। एक टाइम खानाले कसरी भने खाना खाइसकेपछि सुत्ने बेलामा तपाईले ठन्डा पानीसँग स्टार्ट गरेको ठाउँबाट तपाईले एउटा गोली लिएर खान सक्नुहुन्छ। तपाईले स्टार्ट गर्नुहोस्, एउटा गोलीबाट स्टार्ट गर्नुहोस्। तपाईको लागि यसले हानिकारक गर्नु भन्ने केही छैन। यसले हानिकारक गर्नु भन्ने यसलाई यहाँ यसका फाइदाहरू हानिकारहरू केही छैनन्, केही छैन त्यस्तो। ठिक तपाई बिमारी हुँदाखेरि सायद तपाईले अर्को गोली ल्याउँदै हुनुहुन्छ भने त्यो गोली ल्याएको अर्को अरू दबाई खाएको केही समयपछि खान सक्नुहुन्छ तपाईले, किनकि एउटै बिमारी भएको बेलामा कट्ठै खाना चाहिँ अलि हुँदैन, अलग अलग गरेर तपाईले खान सक्नुहुन्छ। तपाईले खाएको 1 घन्टा पछाडि खान सक्नुहुन्छ। तपाईले अरू दबाई पनि खानुहुन्छ तपाईले भनेपछि त्यो दबाईले स्टप गरेर तपाईले गर्न सक्नुहुन्छ।